साथीहरू, तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। यस्तो टाइपको टेक्स्ट ड्रपिङ वा कुनै पनि अब्जेक्टको मुभमेन्टवाला भिडियो चाहिँ तपाईहरुले जता पनि ट्रेन्डिङमा देख्न सक्नुहुनेछ। यस्तो टाइपको भिडियो बनाउन कुनै पनि त्यस्तो प्रोफेसनल एडिटिङ चाहिँदैन। हामी चाहिँ एकदम सजिलो तरिकाले यो भिडियो चाहिँ आफ्नो फोनबाटै एडिट गर्न गइरहेका छौँ। यसको लागि तपाईहरुले के के गर्नुपर्छ भन्ने कुरा सिक्नको लागि अवश्य पनि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यस्तो टाइपको भिडियो एडिट गर्नलाई हामीलाई चाहिने दुईवटा एप रहेको छ। एउटा एप चाहिँ पिक्सार्ट एप रहेको छ, जुन चाहिँ हामीले फोटो एडिट गर्नलाई युज गर्छौँ। ओके, पिक्सार्ट एप रहेको छ भने अर्को एप तपाईहरुले कुनै पनि भिडियो एडिटर एप चाहिँ मैले तपाईहरुलाई एकदम सजिलोको लागि चाहिँ क्यापकट एप नै युज गरेर सिकाउनेछु। सबैभन्दा पहिले तपाईहरुले आफ्नो फोनमा जुन फोटो रहेको छ, जस्तै मसँग यो फोटो रहेको छ, तपाईहरुले यो बाहेक कुनै पनि फोटो जुन तपाईहरुले फोटोमा चाहिँ मुभमेन्ट गर्न चाहनुहुन्छ त्यो फोटो एउटा लिनुहोला। फोटो लिइसकेपछि तपाईहरुले आफ्नो फोटो जुन पिक्सार्ट एप रहेको छ त्यो एपमा आउनुहोला। यो दुइटै एपको डाउनलोड लिङ्क चाहिँ मेरो टेलिग्राम च्यानलमा पिन गरिदिएको छ। तपाईहरु भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल चाहिँ जोइन गर्नुहोला। ओके, त्यसपछि तपाईहरु यो एप ओपन गरेपछि यहाँनिर प्लस आइकनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरु यहाँनिर सुरुमा फोटो सेलेक्ट गर्नुपर्ने हुन्छ। ओके, फोटो मैले यहाँनिर सेलेक्ट गरिसकेको छु। तपाईहरुले ओरिजिनल फोटो सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि अब एकदम इजी वे रहेको छ, म तपाईहरुलाई देखाउन गइरहेको छु। म तपाईहरुलाई स्याम्पलको लागि यो फोटोमै एडिट गरेर देखाउँदैछु। तपाईहरुले कुनै पनि फोटोमा चाहिँ मुभमेन्ट दिन सक्नुहुन्छ। हामीले सबभन्दा फर्स्ट स्टेप गर्ने भनेको यो कुन कुन अब्जेक्टलाई तपाईहरुले मुभमेन्ट गर्न चाहनुहुन्छ त्यो अब्जेक्टको तपाईहरुले PNG बनाउनु पर्ने हुन्छ। जस्तै मैले यो ट्याक्सीको फोटो प्लस BAY बेको पहिले फोटो चाहिँ यहाँनिर मुभमेन्ट गर्न चाहन्छु भने यो दुइटै मैले लिनुपर्ने हुन्छ। त्यस सँगसँगै तपाईहरुले यहाँनिर जुन जुन कुरा लिनुभयो त्यो त्यो कुरा हटाएर चाहिँ तपाईहरुले एउटा फोटो चाहिँ सेभ गर्नुपर्ने हुन्छ। म भिडियोमा सबै कुरा सिकाउनेछु, तपाईहरु एकदम सजिलो तरिकाले यो भिडियो कम्प्लिट हेरेपछि बुझ्न सक्नुहुनेछ। अब यहाँनिर आइसकेपछि तपाईहरुले यहाँनिर एउटा अप्सन रहेको छ कटआउट भन्ने, कटआउटमा जानुहोला। त्यसपछि यहाँनिर आउटलाइनमा जानुहोला। आउटलाइनमा गइसकेपछि तपाईहरु के कुरा चाहिँ कटआउट गर्ने त्यसको वरिपरि यसरी आउटलाइन ड्र गरिदिनु होला। ओके, मैले यहाँनिर आउटलाइन ड्र गरिदिइसकेको छु। आउटलाइन ड्र गर्ने थिएँ तपाईहरुको यो पार्ट चाहिँ सेलेक्ट भएर आउँछ। त्यसपछि यहाँनिर आईको अप्सन छ, यसलाई सेलेक्ट गर्नुहोला, ओके गर्नुहोला। ओके गरेपछि यहाँनिर एरोमा क्लिक गर्नुहोला। एरोमा क्लिक गरेपछि तपाईहरुको यहाँनिर सेभमा क्लिक गरिदिनु होला, सेभमा क्लिक गर्नुहोला। यति गरेपछि हाम्रो सेभ हुनेछ। सेभ भइसकेपछि फेरि तपाईहरुले त्यही फोटोलाई यहाँनिर ओपन गर्नुहोला। ओके, यहाँनिर मेरो फोटो भर्खर सेभ भइसकेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि मैले त्यही फोटोलाई ओपन गरेर यहाँनिर फेरि अर्को एउटा पार्ट रहेको छ। तपाईहरुले एउटै जुन फोटो रहेको छ त्यसमै तपाईहरुले यो मैले चाहिँ BAY बेलाई पुरै यहाँनिर सेलेक्ट गर्छु। तपाईहरुले यो पार्ट पार्टमा पनि यसलाई चाहिँ तपाईहरुले कटआउट गर्न सक्नुहुनेछ। ओके, BAY बे मैले गरिसकेको छु। यसपछि तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर फेरि तपाईहरुले यो अप्सनमा क्लिक गर्ने। क्लिक गरिसकेपछि अब तपाईहरु यहाँनिर ओके गर्ने। त्यसपछि तपाईहरुले यहाँनिर एरोमा क्लिक गर्नुहोला, सेभमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरुले यहाँनिर फेरि सेभमा क्लिक गर्नुहोला। सेभ गरिसकेपछि तपाईहरुको यहाँनिर फोटो दुईटा आइसकेको छ, हेर्न सक्नुहुन्छ। एकदम इजी रहेको छ, एउटा यो एउटा यो रहेको छ। तपाईहरुले यसलाई चाहिँ अझै राम्ररी सेलेक्ट गर्नुहोला। सेलेक्ट गरेपछि तपाईहरुको यो दुईटा फोटो रेडी भएको छ भने अब हामीले यो फोटोमा जे जे कुरा हामीले अघि कटआउट गरेको छौँ त्यो त्यो कुरा यहाँनिर मेट्नुपर्ने हुन्छ। त्यो फोटोलाई तपाईहरुले त्यसको लागि फेरि पनि पिक्सार्ट एपमा लोड गर्नुपर्ने हुन्छ। ओके, म यहाँनिर फेरि पिक्सार्ट एपमा मैले त्यही फोटोलाई लोड गर्छु। ओके, यहाँनिर मैले त्यो अघिकै जुन ओरिजिनल फोटो रहेको छ त्यो फोटोलाई यहाँनिर सेलेक्ट गर्न गइरहेको छु। ओके, मैले यहाँनिर ओरिजिनल फोटो फेरि पनि यहाँनिर सेलेक्ट गरिसकेको छु। फोटो तपाईहरुले यहाँनिर सेलेक्ट गरेपछि अब तपाईहरुको यो जुन पार्ट रहेको छ दुईटा जुन हामीले कटआउट गरेको छौँ त्यसलाई तपाईहरुले इरेज गर्नुपर्ने हुन्छ। यसको लागि तपाईहरु यहाँनिर टुल्समा जानुहोला, क्लोन हामीले गर्नुपर्ने हुन्छ। यसको लागि तपाईहरुले क्लोनमा जानुहोला। क्लोनमा गइसकेपछि अलिकति जुम गरेर तपाईहरुले यसरी क्लोन गर्दै जानुहोला। यसरी तपाईहरुले क्लोन गरेपछि बिस्तारै बिस्तारै तपाईहरुको यो पार्ट चाहिँ मेटिनेछ। यसको माथि तपाईहरुले यसरी इरेज गर्दै जानुहोला। यसरी रब गर्दै जाँदा तपाईहरुको यो क्लियरली मेटिनेछ, हेर्न सक्नुहुन्छ। मैले यहाँनिर क्लियरली मेट्दैछु। सेम यही तरिकाबाट तपाईहरुले तलको भागलाई पनि इरेज गर्नुपर्ने हुन्छ। ओके, मेरो यहाँनिर मेटिसकेको छ। सेम यसरी नै तपाईहरुले यो ट्याक्सीलाई पनि मेट्नु होला, किनभने हामीले यो दुईटा पार्टलाई मुभ गर्दैछौँ। तपाईहरुले कुनै पनि फोटोमा चाहिँ तपाईहरुले जुन पार्टलाई मुभ गर्दै हुनुहुन्छ त्यो पार्टलाई चाहिँ यहाँनिर क्लोन गर्नुपर्ने हुन्छ। ओके, मैले यहाँनिर तपाईहरुलाई मुभ गरेर यहाँनिर इरेज गरेर तपाईहरुलाई देखाउँदैछु। ओके, फाइनली हेर्न सक्नुहुन्छ मैले यहाँनिर इरेज गरिसकेको छु। इरेज गरिसकेपछि तपाईहरुले फेरि यसलाई पनि सेभ गर्नुहोला। सेभ गरिसकेपछि अब हाम्रो नेक्स्ट स्टेप काम चाहिँ फोटो एडिटिङ सकिसकेको छ। अब हामी भिडियो एडिटिङ गर्नेछौँ। हेर्न सक्नुहुन्छ हाम्रो तिनटै पार्ट आइसकेको छ। तपाईहरुले यसरी नै 10वटा 15वटा फोटो जतिवटा एड गर्नुहुन्छ त्यो सबै फोटोमा तपाईहरुले यसरी नै कुन कुन पार्टलाई इरेज गर्ने, कुनलाई एनिमेसन दिने त्यो अनुसार तपाईहरुले सेलेक्ट गर्न सक्नुहुनेछ। यसपछि तपाईहरु यो फोटोहरूलाई आफ्नो क्यापकट एप ओपन गर्नुहोला। क्यापकट एप तपाईहरुले ओपन गरिसकेपछि यहाँनिर प्लस आइकन क्लिक गर्नुहोला।
ओके, प्लस आइकन यहाँनिर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोला। यहाँनिर फोटोजमा जानुहोला। फोटोजमा गइसकेपछि तपाईँहरू सुरुमा जुन फोटोलाई इरेज गर्नुभएको छ त्यो फोटो यहाँनिर सेलेक्ट गर्नुहोला। ओके, मैले यहाँनिर सेलेक्ट गरेको छु। त्यसपछि तपाईँहरूले जुन यहाँनिर एड भन्ने अप्सनमा क्लिक गर्नुहोला। अब नेक्स्ट पार्ट हामीले फेरि गर्नेछौँ। हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो फोटो आइसकेको छ। यसपछि एन्डिङलाई क्लिक गर्नुहोला, यसलाई डिलिट गरिदिनु होला। त्यसपछि तपाईँहरूको यसको ड्युरेसन कति राख्ने त्यो अनुसार एडजस्ट गरिदिनु होला। त्यसपछि तपाईँहरूले यो फोटोलाई पनि एनिमेसन दिनु छ भने तपाईँहरूले यहीँ दिन सक्नुहुन्छ। जस्तै फोटोलाई सिलेक्ट गर्नुहोला, त्यसपछि यहाँनिर पिन गर्नुहोला, अलिकति यसरी जुम गर्नुहोला, यहाँनिर आएर हल्का जुम गर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले जुम गरेर एनिमेसन पनि दिन सक्नुहुन्छ। ओके, मैले यहाँनिर दिइसकेको छु, फोटोमा मेरो एनिमेसन आइसकेको छ। ओके, सेम यही तरिकाबाट तपाईँहरूको फोटोमा एनिमेसन आउनेछ। त्यसपछि तपाईँहरू यहाँनिर आउनुहोला, स्टार्टिङमा ओभरलेमा जानुहोला, एड ओभरलेमा जानुहोला र तपाईँहरूले जुन दुईवटा फोटो रहेको छ ट्याक्सी र त्यो लेखेको त्यसलाई तपाईँहरूले एड गर्नुहोला सिलेक्ट गरेर। यति गरिसकेपछि यसको ड्युरेसन पनि तपाईँहरूले अगाडिको फोटो बराबर बनाउनु होला। ओके, मैले अर्कोलाई पनि यहाँनिर बराबर बनाउँछु। बनाइसकेपछि अब तपाईँहरू यहाँनिर एउटा फोटोलाई मुभ गरेर यता राखिदिनु होला तलतिर, किनभने अहिले हामी एउटामा गर्नेछौँ। त्यसपछि यहाँनिर BAY बे लेखेको छ, BAY बेलाई यहाँनिर तपाईँहरूले राख्न सक्नुहुनेछ। ओके, हेर्न सक्नुहुन्छ BAY बे आइसकेको छ। तपाईँहरूले यसको साइज यतिखेर मेन्टेन गर्न सक्नुहुन्छ। अब यहाँनिर BAY बे जुन रहेको छ तपाईँहरूले यो BAY बेलाई चाहिँ मुभमेन्ट पनि दिनुपर्ने हुन्छ। BAY बे सेलेक्ट गर्नुहोला, त्यसपछि यसको साइज चाहिँ यसरी घटाउनु होला। घटाइसकेपछि अब तपाईँहरू यहाँनिर पिन गर्नुहोला। पिन गरेपछि अलिक अगाडि आउनुहोला, साइजलाई अलिकति बढाउनु होला, फेरि यहाँनिर अगाडि आउनु होला, यसरी बढाउनु होला, मुभमेन्ट पनि गर्नुपर्ने हुन्छ। यसरी मुभमेन्ट पनि गर्दै जानु होला, तपाईँहरूको यो मिल्नुपर्ने हुन्छ। ओके, यसरी तपाईँहरूले अलिकति बढाएर यसरी यहाँनिर एडजस्ट गर्नुहोला र यहाँनिर तपाईँहरूले थोरै यहाँनिर अलिकति सारिदिनु होला। यति भइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो फोटोमा BAY बे यसरी आउनेछ। तपाईँहरूले त्यो ड्रपिङ पनि गर्न सक्नुहुन्छ वा मुभमेन्ट पनि गर्न सक्नुहुन्छ। यसरी हाम्रो चाहिँ BAY बे आइसकेको छ। नेक्स्ट पार्ट भनेको तपाईँहरू यहाँनिर ट्याक्सीलाई सेलेक्ट गर्नुहोला, ट्याक्सीलाई सानो पारेर यहाँनिर माथि लगेर राखिदिनु होला। ओके, यहाँनिर कहीँ राखिदिनु होला। त्यसपछि तपाईँहरू पिन गर्नुहोला, पिनको अप्सन यहाँ रहेको छ, ध्यान दिएर हेर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँनिर पिन गर्नुहोला, पिनको अप्सन यो रहेको छ, ध्यान दिएर हेर्नुहोला। त्यसपछि अलिक अगाडि आउनुहोला, अलिकति जुम गर्नुहोला, फेरि अलिक अगाडि आउनुहोला, जुम गर्नुहोला, फेरि अलिक अगाडि आउनुहोला, जुम गर्नुहोला। यसरी तपाईँहरूले जुम गर्दै लानुहोला र यहाँनिर साइज र पोजिसन दुइटै मेन्टेन गर्नुपर्ने हुन्छ। ओके, यति भइसकेपछि अब हाम्रो फोटोमा हेर्न सक्नुहुन्छ यसरी हाम्रो ट्याक्सी यसरी आउनेछ र माथिको टेक्स्ट पनि आउनेछ। ओके, अहिले चाहिँ एकदम नै ट्रेन्डिङ रहेको छ। तपाईँहरूले यो सँगसँगै माथि जुन टेक्स्ट रहेको छ BAY बे त्यसलाई छुट्टा छुट्टै सेलेक्ट गरेर तपाईँहरूले ड्रप डाउन इफेक्ट पनि एड गर्न सक्नुहुनेछ। यसरी नै तपाईँहरूले अरू फोटोहरू पनि यसको पछाडि एड गरेर आफ्नो आइडिया अनुसार तपाईँहरूले त्यो एनिमेसन इफेक्टहरू हाल्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले एड अडियोमा गएर यहाँनिर कुनै पनि साउन्ड चाहिँ यहाँनिर एड गर्न सक्नुहुनेछ। ओके, साउन्ड तपाईँहरूले यहाँनिर कुनै पनि एड गर्न सक्नुहुन्छ। यहाँनिर मैले कुनै एउटा साउन्ड एड गर्न गइरहेको छु। ओके, साउन्ड मैले एकछिनको लागि यही एड गरिदिन्छु। तपाईँहरूलाई मैले यो जस्ट एउटा डेमोको लागि सिकाएको छु। ओके, यसरी नै तपाईँहरूले कुनै पनि साउन्ड एड गरेर त्यसपछि तपाईँहरूले फाइनली आफ्नो भिडियोलाई फोनमा एक्सपोर्ट गर्न सक्नुहुनेछ। एक्सपोर्ट गरेपछि तपाईँहरूको भिडियो रेडी हुनेछ। होप तपाईँहरूले यो भिडियो सिक्नुभयो होला। भिडियो तपाईँहरूलाई मन परेमा अवश्य पनि भिडियोलाई लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ यस्तै यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलहरूको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।